यतातिर ऐसेलु त आजभोलि टन्नै रहेछन् यार, यतातिर ऐसेलु त टन्नै रहेछन्। अब खानु पऱ्यो गाई छैन, टन्नै खाने त त्यता या ऐसेलु त जम्मा लिउरो यति भयो गाई छैन। यत्रो वन चारियो होइन, उतातिर वन, उतातिरको वन, सबै ठाउँ चारियो होइन, यति मात्रै भयो यार गाई। अब माथि जानु पऱ्यो, माथि छन् कि छैनन्, अनि घरतिर फर्किनु पर्ला गाई छैन। नमस्कार साथीहरू, ब्याक टु my channel. हजुरहरूलाई आजको भिडियोमा स्वागत छ। आज चाहिँ गाई छैन म यस्तो झोलासोला बोकेर घाँस काट्न जाँदैछु गाई छैन। हाम्रो त 12को इक्जाम पनि सकियो, सकिसकेपछि घर त के बस्ने होइन, घर घाँस काट्न जानु पऱ्यो गाई छैन। आज चाहिँ म घाँस काट्न जाँदैछु, त्यतातिर रमाइलो गर्नुपर्छ गाई छैन आज। त्यही हो, घरमा त अब त्यस्तो बस्न त पाइन्न नि त। बर्खा लाग्न लागिसक्यो, पानी पर्ला पर्ला जस्तो गरिरहेछ। सायद आज घाँस काट्ने पनि हुँदैन होला, नै हुन त हुन्छ होला, तर गाह्रै छ यार। मौसम त खतम छ कि उतातिर, पानी पर्ला पर्ला जस्तो गरिरहेछ मौसमले त। तर घाँस काट्ने त हुन्छ हुन त, तर घाँस काट्दा काट्दै पानी आउला भन्ने टेन्सन भयो गाई छैन। म फेरि घाँस खासै काट्दैन नि त, अब बर्खा लागिसक्यो नि त गाई छैन। पुरा यतातिर त जुगा भन्ने कुरा उयो खच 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 गर्छन् गाई छैन। पुरा उयो कि हाम्रोतिर त ग्वाला चराउँछन् होइन, बढी ग्वाला चराउनु भएको कारणले जुगा चाहिँ टन्नै लाग्छन् कि वनमा पनि, गाउँतिर खासै लाग्दैनन्, वनमा लाग्छन्। वन त फेरि यस्तै हो क्या यतातिर त पुरा मान्छे आउने गर्छन्। कालै काला अझै भएनन्। यतातिर औल बढी भएर भनौँ या वन साइडतिर बढी पर्ने भएको कारणले काफल पाकेको छैनन्, भर्खर भर्खर रातो रातो हुन लाग्छन् गाई छैन। अलिक पछि पाक्छन् अर्को महिना, अरू यो महिनाको अन्तिम अन्तिममा पाक्छन् यतातिर काफल। अहिले त पाक्दैनन् गाई छैन, अलिक पछि पछि पाक्छन् काफल यहाँ त, अहिले त पाक्दैनन् गाई छैन। काफल त यतातिर खासै पाकेको छैन अहिले, छन् त छन् नै उतातिर बोटहरू, यतातिर पनि छन् छन त काफलका बोटहरू, तर खासै पाकेका छैनन् गाई छैन। यतातिर अलिअलि रातो त भएको छन्, तर कालो चाहिँ भएनन्। गर्मी त डह्रो लाग्यो गाई छैन, कपडा सपडा छराएको छु गाई छैन, गर्मीले त दिनुसम्म दनक दियो यार गाई। आज घाँस काटेर लगिन्न क्या जस्तो लागेको छ गाई छैन। घाँस त जसरी काट्नुपर्छ गाई छैन। उतातिर पर्छ हाम्रो गाउँ। त म यहाँ भिडियो बनाएँ, यसमा दुईचोटि भइजान्छन् गाई छैन। यतातिर हाम्रो गाउँ देखायो, गइहाल्नु पर्यो। मैले अस्तिकै भिडियोमा देखाइरहेको छु हाम्रो गाउँ त, गाउँ त्यतै पर्छ। उकालो यार गाई छैन, यत्रो वर्ष भयो यार, अझसम्म लपै परिरहेको छैन यार। सिङ्गल भएर यस्तै भइरहेको छ गाई छैन। कोही कोही लपर्न लागेका हुन्छन्, फेरि बाइकट भइहाल्छन् यार। आफ्नो त भाग्य नै अभागी भनौँ या भाग्यमानी भनौँ, लपै पर्दैन यार। लप पऱ्यो भने कमसेकम गफ सफ त हान्ने हुन्थ्यो यार, केही पनि छैन गाई छैन। एउटा कुराले त ठिकै जस्तो पनि लाग्छ, अर्को कुराले त अब के भनौँ होइन, बेठिक जस्तो पनि लाग्छ भनौँ। केही छैन, म त यस्तै सिङ्गलमै ठिक लाग्छ गाई छैन। अरूहरू के अरे साथ लागेर हिँड्दाखेरि, आफू एक्लै हिँड्दाखेरि अलिकति नमजा त लाग्छ होइन गाई, तर म त स्वतन्त्र हो, मतलबै छैन। यतातिर चोत्रा सोत्रा पाएर पनि गाई छैन। चोत्रा पुरै पाकेका छैनन्, अलिअलि पाक्न लागेको छन् गाई छैन, खासै पाकेको छैन चोत्रा। माथि जानुपर्छ गाई छैन, माथितिर आजभोलि ऐसुलो पाकिहाल्छन्। अनि लिउरो भन्ने हुन्छ नि त्यो तरकारी खाने, त्यो पनि टिप्नुपर्छ गाई छैन। माथितिर पाइन्छन् अलिअलि, बढी त पाइँदैन, थोर थोरै थोर थोरै मात्रामा पाइन्छ, बढी त पाइन्न। भौदोका गाई छैन, माथि घाँस काट्ने ठाउँ आइपुग्यो गाई छैन। घाँस भन्ने कुरा यस्तो छ यतातिर, घाँस भन्ने नसङ्लिने यस्तो छ, सौलिने हो कि होइन घाँस यस्तो फ्यात्तै बनाइदियो यार। गर्मीले त पुरा धेरै गर्मी लाग्यो यार आजभोलि त यार। गर्मी पनि टन्नै छ के आजभोलि बर्खातिर। मौसम पनि यस्तो छ यार आजभोलि त, यता घाम भन्ने कुरा देखिँदैन त्यही पनि गर्मी भन्ने कुरा यस्तो छ उयो। यी मौसम त खत्तम छ यार यतातिर त। यतातिर जङ्गलपट्टि पर्ने भएको कारणले यतातिर यस्तै देखिन्छ यो मौसम। बर्खा लाग्न लाग्यो भने त पुरा यस्तै हो, घाम भन्ने खासै लाग्दैन हाम्रो गाउँतिर त। अब त बर्खातिर लाग्यो भने त। यतातिर घाँस खासै रहन्छ गाई छैन। यतातिर फुल मात्रै देखिरहेको छ नि, यता के फुल हो नि यस्तो। साँपले टोक्ला यतातिर यार, घाँस भन्ने यस्तो छ यता नु। घाँस कहिले साँपले टोक्देला के भरै हुन्न र यतातिर। यतातिर बारी लिउरो टिप्न अब उतातिर जानुपर्छ गाई छैन। त्यो पारी त्यो खोलातिर पाइन्छन्, यतातिर पाइन्नन्। ऐसेलु तल खोलातिर पनि पाइन्छन् होला, त्यतातिर जानुपर्छ गाई छैन। घाँस सास पनि काट्दैन नि आज म, जाँगर लागेको छैन एक त, त्यही माथि पनि घाँस छोटै छोटो छ, सङ्ग्लिँदै नसङ्ग्लिने यस्तो खालको घाँस छ यार। अब केटी जिस्काउन जानु पऱ्यो गाई छैन। माथि ग्वाला चराउन आउँछन्, जानु पऱ्यो केटी जिस्काउन भन्ने हुन्थ्यो, के गर्नु होइन, चिन्या छैन। चिन्या भए त फेरि गइजान्थ्यो, अब चिन्या छैन गाई छैन। चिन्यो भने त फेरि केटो कहाँ छोड्छ र, केटोले त फेरि गइहाल्छ नि। लास्टमा घरदेखि डिमुर काट्छु भनेको छु, घाँस चाहिँ एकदमै छोटो रहेछ गाई छैन। अब डिमुर काटेर लग्नु पऱ्यो। ती छोटो घाँस के हेर्नु र होइन, यस्तै छ क्या घाँस छ त्यस्तै, यस्तै छोटो घाँस त के काट्नु र। अब डिमुर काटेर लगिदिनु पऱ्यो। माथि माथि पाइन्छ नि कि त्यतातिर जानु पऱ्यो गाई छैन डिमुर। यतातिर त केही छैन यार घाँस। यतातिर ऐसेलु त आजभोलि टन्नै रहेछन् यार। यतातिर ऐसेलु त टन्नै रहेछन्। अब खानु पऱ्यो गाई छैन, टन्नै खाने त त्यता ऐसेलु त। यतातिर परतिर पनि छन् होला गाई यतातिर। यतातिर अहिले आउनुपर्छ गाई छैन। यता वनतिर छन् कि ऐसेलु त टन्नै छन् यार यतातिर। ऐसेलु त लास्टै मोला रहेछन् यार। पानी त पानी पऱ्यो पर्नु त खासै निसाला पनि छैन, मोला छन् गाई ऐसेलु त। लप सप पऱ्यो भए सँगै ऐसेलु खान आउने हुन्थ्यो यार गाई। यहाँ सिङ्गल भइन पो यस्तो चुर्रियो र यहाँ, नत्र भने त लप पऱ्यो भए त सँगै ऐसेलु खाने हुन्थ्यो गाई छैन। अब अरू त के खाने र, अरू खानु छैन, लप नपरे त्यस्तै हो। यस्तो झ्याम्टान जानु पऱ्यो गाई छैन। त्यो ऐसेलु त यस्तो छन् क्या त, टन्नै छन् सबै ऐसेलु त। ऐसेलु त यता नि टन्नै छन् गाई चाहिँ। यतातिर डह्रो छन् ऐसेलु, यतातिर पनि छन्, झ्याङ्नु पनि छन्, टन्नै छन्। यतातिर पनि छन्, झ्याङ्नु बढी छन् क्या ऐसेलु। सजिलो ठाउँमा हुनु भए त अलिक ठिक हुन्थ्यो यार, झ्याङमा बढी भएर क्या। अब तल लिउरो टिप्न जानु पऱ्यो गाई छैन। त्यत्तिकै के बस्ने अरे यतातिर छ कि छैन तल त्यो नि। यतातिर लिउरो टिप्न आएको गाई छैन, यतातिर त लिउरै छैनन्। त्यहाँदेखि यस्तो छ हालत यता नि त।
ल्याउरो फेरि केही पनि देखिँदैन, सब टिपिसकेर छन्, टिपेका छन् भनौँ या फलेकै छैन नि त। त्यो ल्याउरो जस्तो त देखिन्छ तर यो चाहिँ होइन होला यतातिर खाने। यतातिर त केही पनि छैन गाइज होइन। पर जानुपर्छ गाइज होइन, पर छन् कि यतातिर त्यो कहाँ रहन्छन् गाइज होइन। घाँस काट्ने पनि हराइयो, ल्याउरो टिप्ने पनि हराइयो गाइज होइन। फेरि फर्किहाल्नु पऱ्यो यतादेखि। यस्तै एउटा दुइटा मात्रै छन् कि गाइज यतातिर, मस्ती त छैनन्, थोरै रहेछन् गाइज होइन। यस्तै हल्का मस्तै टिपेपछि मस्तै हुन्थ्यो, तर थोरै रहेछन्। अब के गर्ने गाइज होइन, अब उतै जाने भयो, अब यतैबाट जानु पऱ्यो गाइज होइन। उता यतातिर रहेछन् गाइज होइन ल्याउरो चाहिँ, यतातिर हल्का हल्का खासै छैन ल्याउरो, सानो सानोमा रहेछन् होइन। त्यो ल्याउरो पहिले टिपिसकेको रहेछन् यार कहिले यार। यतातिर रहेछन् अलि हल्का हल्का गाई छैन, ए हल्का हल्का छन् यतातिर ल्याउरो, खासै खासै त छैन, थोर थोरै थोर थोरै मात्रै छ गाई छैन। यतातिर जङ्गल छ कस्तो छ क्या त, कहिले यहाँ साँपले कहिले टोक्ला यार भन्ने डर के त नि। यो त ल्याउरो त होइन कतै भन्ने होला गाई छैन। मैले चाहिँ जम्मै यति गराएको छु, खासै ल्याउरो रहन्छ गाई छैन। यतातिर थोर थोरै रहेछ। अब यता तलबाट टिप्नु पऱ्यो गाई छैन, यता तलतिर छ कि यतातिर, अनि माथितिर नि हल्का हल्का होला, थोरै रहेछ गाई छैन ल्याउरो, बढी त हुन्न। आज के हुन्छ भने तरकारी पकाउँदाखेरि हल्का हल्का आलु र ल्याउरो गराउने चाहिँ हुन्छ गाई चाहिँ। आज जम्मा ल्याउरो यति भयो गाई छैन, यत्रो वन चारियो होइन, उतातिर वन, यतातिरको वन, सबै ठाउँ चारियो होइन, यति मात्रै भयो यार गाई। अब माथि जानु पऱ्यो, माथि छन् कि छैनन्, अनि घरतिर फर्किनु पर्ला गाई छैन। ल्याउरो चाहिँ थोरै रहेछ, फलेर हुन्छ खासै, फल्न त पो पर फल्यो भने चाहिँ त्यहाँ जाने डर लाग्छ कि एक्लै त, पुरा मूल हुने त त्यहाँ त सकिन्न गाई छैन। अब घरतिर फर्किनुपर्छ अब गाई छैन। ल्याउरो चाहिँ मैले एकदमै थोरै टिपेको रहेछु गाई छैन, धेरै ल्याउरो टिपिएन, थोरै रहेछ यी, खासै ल्याउरो छैन यी, थोरै रहेछ। धेरै ठाउँ डुल्न पनि गइएन कि, त्यति पार्नु मात्रै टिप्यो होइन। अब अन्त त मलाई जानु लागेन कि, अन्त गयो भए त धेरै हुन्थ्यो क्या, यतातिर मात्रै टिपेँ। अब अन्त त अर्को दिन जानु पर्ला, आज चाहिँ भएन, मोबाइलको चार्ज पनि सकिन लाग्यो होइन, त्यो भएको कारणले अब अर्को दिन टिप्नुपर्छ गाई छैन। अब चाहिँ म घर पनि फर्किने बेला भइसक्यो गाई छैन, अब घर पनि फर्किनुपर्छ। फाइनली साथीहरू, आजको भिडियो यही अन्त हुन्छ। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै भिडियो मनपर्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि आगामी दिनहरूमा हजुरहरूलाई यस्तै भिडियो देखाउन पाऊँ। आजको भिडियो यति नै, अर्को भिडियोमा फेरि हाम्रो भेट अवश्य हुनेछ।